रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संविधान संशोधन र पूर्वमन्त्रीको विवादास्पद अडियो टेपबारे छलफल गर्न सत्तारुढ नेकपाको सचिवालय बैठक बस्दै अध्यक्षद्धय ओली र दाहाल पनि छलफलमा। प्रतिपक्षीसँगै आफ्नै सांसदले समेत सरकारको आलोचना गर्न थालेपछि संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्नै सकेन, अधिकांश विधेयक अलपत्र। युरोपका विभिन्न मुलुकमा कोरोना भाइरस देखिएको पुष्टि, इटलीमा 11 जनाको मृत्यु। र बुढासुव्वा गोल्डकप फुटबलमा सेमीफाईनल चरणका खेलहरू आज सुरु हुँदै पहिलो सेमीफाइनलमा मनाङ मस्र्याङदी र युके एफसी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
सरकारका काम कारवाही र पछिल्ला घटनाक्रमबारे छलफल गर्न सत्तारुढ नेकपाको सचिवालय बैठक आज बस्दैछ। संविधान संशोधनका लागि कार्यदल गठन, पूर्व मन्त्री गोकुल बास्कोटाको विवादास्पद अडियो टेप प्रकरण लगायत विषयमा सचिवालय बैठकमा छलफल हुन लागेको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान 11 बजे बोलाइएको बैठकमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बारे पनि छलफल हुने सचिवालय सदस्य वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। आन्तरिक शक्ति सन्तुलनमा भएको फेरबदलसँगै पार्टीभित्र देखा परेका समस्या समाधानका विषयमा पनि आजको बैठकमा छलफल गर्ने नेकपाको तयारी छ। शनिबार बसेको बैठकमा संविधान संशोधनका लागि कार्यदल गठन गर्ने प्रस्ताव आएपछि विभाजित भएका शीर्ष नेताहरू एक साता नबित्दै पुनः छलफलमा जुट्न लागेका हुन्। सरकारका काम कारवाही तथा पार्टी नेताहरूको कार्यशैलीलाई लिएर प्रमुख प्रतिपक्षीसँगै आफ्नै दलका सांसद तथा जनताले विभिन्न माध्यमबाट चर्को विरोध गरेपछि नाजवाफ बनेको नेकपाले आजको बैठकबाट स्पष्ट धारणा बाहिर ल्याउने सम्भावना छ। त्यस्तै प्रदेशगत रूपमा जारी पार्टी कार्यकर्ता प्रशिक्षणको रणनीति र कार्यकर्ता परिचालनका विषयमा पनि छलफल हुने वरिष्ठ नेता खनालले जानकारी दिनुभयो। सचिवालय बैठकअघि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच छुट्टै भेटवार्ता हुँदैछ। अध्यक्षद्वयले सचिवालय बैठकको एजेन्डा तय गर्ने प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो।
प्रतिनिधि सभामा प्रतिपक्षीसँगै सत्तारूढ सांसदले समेत सरकारको आलोचना गर्ने क्रम बढेपछि संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। पूर्व मन्त्री गोकुल बास्कोटाको कमिसन सम्बन्धी विवादास्पद अडियो टेप बाहिरिएको एक साता हुन लाग्दा समेत सरकारले संसदमा आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै प्रतिपक्षी दलले आलोचना गरेका छन्। विवादास्पद अडियो टेप सम्बन्धमा कंग्रेस, राजपा र समाजवादी पार्टीले संसदमा प्रधानमन्त्रीको जवाफ मागेका छन्। एकपछि अर्को सांसदले बोल्नका लागि नाम टिपाएपछि नियमित कार्यसूचीमा प्रवेश गर्न नसकिएको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको दिउँसो 1 बजे बस्ने बैठकमा आज यसअघिकै विभिन्न विधेयकहरू पेश गर्ने कार्यसूची रहेको सचिवालयले जनाएको छ। बैठकमा वन तथा वातावरण मन्त्रीले सांसदको प्रश्नको जवाफ दिने कार्यसूची समेत छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले कारागार विधेयक, शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनसँगै केही नेपाल ऐन संशोधनको प्रस्ताव गर्ने कार्यसूची छ। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले 4वटा विधेयकहरू प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ। यस्तै गृहमन्त्री थापाले अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पारमेलो अभिसन्धि सम्बन्धमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने संसद सचिवालयले जनाएको छ।
चीनको हुबेई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको त्रास बहुसंख्यक नेपाली रहेको दक्षिण कोरियासम्म फैलिएपछि नेपालमा पनि थप सतर्कता अपनाउन थालिएको छ। नेपाल आवत जावत गर्ने क्रममा रोग भित्र नसक्ने भएकाले नेपाल जोखिममा रहेको भन्दै सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता सागर दाहालले बताउनुभयो। पछिल्ला दिनमा दक्षिण कोरियामा फैलिएको कोरोनाबाट 11 जनाको मृत्यु भएपछि त्यहाँबाट नेपाल आउने नेपाली लगायत अन्य व्यक्तिको पनि परीक्षणमा संवेदनशील भएको सहप्रवक्ता दाहालले बताउनुभयो। दक्षिण कोरिया र नेपालबीच हवाई आवत जावत भएकाले नेपाल पनि जोखिममा रहेकाले सतर्कता अपनाउन थालिएको उहाँको भनाइ छ। दक्षिण कोरियामा नेपालीको ठूलो संख्या रहेको छ। विमानस्थलमा यसअघि नै डेस्क राखेर कोरोना भाइरस प्रभावित देशबाट आएका व्यक्तिहरूको स्क्रिनिङ भइरहेको छ। निरन्तर 10 जना स्वास्थ्य कर्मीहरूको टोली खटिएर स्क्रिनिङ गरिरहेको उहाँले बताउनुभयो। चीनसहित 38 देशमा कोरोना संक्रमणको पुष्टि भइसकेको छ। हालसम्म विश्वभर 80,000 भन्दा बढी मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। कोरोनाका कारण 2,700 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा फैलिएको कोरोनाका कारण इपिएस मार्फत कोरिया उडान भएका नेपालीको यसलाई फेरि सुन्नुहोस्। दक्षिण कोरियामा फैलिएको कोरोनाका कारण इपिएस मार्फत कोरिया उड्ने तयारीमा रहेका नेपालीहरूको समेत उडान अन्यलमा परेको छ।
जग्गा खरिद बिक्री तथा स्वीकृत गर्न अनलाइन प्रणाली सञ्चालनमा आएसँगै सेवाग्राहीलाई सहज भएको छ। यसअघि घर जग्गा खरिद बिक्री एवं स्वीकृतिका लागि लेखापढीमा घन्टौं लाइन बसेर कागजात तयार गर्नुपर्ने बाध्यता थियो। अहिले सबै काम अनलाइनमा उपलब्ध गरेर फारम भर्न सकिन्छ। यसले सेवाग्राही एवं लेखापढी गर्ने कर्मचारीको संख्या समेत घटेको छ। सेवाग्राही आफैले इन्टरनेट मार्फत घर जग्गा हक हस्तान्तरण सम्बन्धी काम गर्न मिल्ने अनलाइन प्रणाली नै भूसेवा केन्द्र अर्थात् पब्लिक एक्सन मोडल मानि हो। यसमा जग्गाधनी आफैले भूसेवा केन्द्रमा गई विवरण राखी प्रिन्ट भर्न सकिने सरकारी अधिकारीहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपका विभिन्न मुलुकमा कोरोना भाइरस देखिएको पुष्टि भएको छ। इटालीको यात्रा गरेका वा सम्पर्कमा रहेका व्यक्तिमा भाइरस देखिएको बीबीसीले उल्लेख गरेको छ। Austria, Croatia, Switzerland, Spain, France र जर्मनी सहित अफ्रिकाको अल्जेरियामा इटालीबाट फर्किएका व्यक्तिमा भाइरस देखिएको हो। इटालीबाट फर्किएका ब्राजिलियन एक नागरिकमा पनि भाइरस पुष्टि भएको छ। इटालीमा अहिलेसम्म 300 जना कोरोना भाइरसबाट प्रभावित भएका छन् भने 11 जनाको मृत्यु भएको छ। इटालीसँग सीमा जोडिएका राष्ट्रले आंशिक रूपमा सीमा बन्द गरेका छन्। प्रभावित सहरका विद्यालयहरू बन्द गरिएको बीबीसीले उल्लेख गरेको छ। चीनबाट इटालीका लागि हुने सबै उडान रद्द गरिएको छ।
नागरिकता सम्बन्धी विवादास्पद नयाँ कानूनको विरोधमा भारतको राजधानी नयाँ दिल्लीमा भड्किएको हिंसाका कारण कैयौं स्थानमा लगाइएको निषेधाज्ञा बिहानबाट हटाइएको छ। उत्तर पूर्वी दिल्लीका मौजपुर, सिलामपुर, गोकुलपुरी क्षेत्रमा कडा सुरक्षाका साथ निषेधाज्ञा लगाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हिजो दिनभरको हिंसा का बावजुद दिल्लीको मेट्रो रेलको सेवा बिहानबाट सुरु भएको छ। नागरिकता विधेयकको विरोधमा मुस्लिम महिलाहरूको प्रदर्शनपछि दुई पक्ष समर्थक बीच हिंसा समेत भड्किएको छ। हिन्दू अतिवादीले मुस्लिमहरूको घर पसल जलाएको आरोप लगाइएको छ। प्रदर्शनका क्रममा 13 जनाको मृत्यु भएको छ भने 150 जना सर्वसाधारण घाइते भएका छन्। 56 जना प्रहरी समेत घाइते भएको दिल्ली प्रहरीले जनाएको छ। नागरिकता सम्बन्धी नयाँ कानूनको विरोधमा 2 महिना अघि प्रदर्शन सुरु भएता भड्किएको यो सबैभन्दा ठूलो हिंसा हो। हिंसा नियन्त्रणमा लिने क्रममा प्रहरीले केही सेल अश्रु ग्यास तथा ग्रेनेड प्रहार गरेको थियो भने प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कैलालीमा जारी सुदूरपश्चिम खप्तड गोल्डकप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा थ्री स्टार र नवजनजागृति क्लब प्रतिस्पर्धा गर्दैछन्। सेमीफाइनल प्रवेशको लक्ष्यमा रहेका दुवै टोली धनगढी रङ्गशालामा दिउँसो 3 बजेपछि एक अर्का विरुद्ध मैदान उत्रनेछन्। प्री क्वार्टर फाइनलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 4-0 हराएको नवजनजागृति ए डिभिजनको टोली विरुद्ध पनि यस्तै नतिजाको खोजीमा छ। बाई पाएर क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको थ्री स्टार गोल्ड कपमा सुखद सुरुवातको लक्ष्यमा छ। यसअघि हिजो भएको खेलमा कञ्चनजङ्घा एफसी भारतलाई 4-2 गोल अन्तरले हराउँदै आयोजक सुदूरपश्चिम 11ले प्रतियोगिताको सेमीफाइनलमा स्थान बनाएको थियो। 12 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
22औं बुढासुव्वा गोल्डकप फुटबल प्रतियोगितामा आजबाट सेमीफाइनल चरणका खेलहरू सुरु हुँदैछन्। सुनसरीमा जारी प्रतियोगिताको पहिलो सेमीफाइनलमा मनाङ मर्स्याङदी क्लब र भारत दार्जिलिङको युके एफसी बीच प्रतिस्पर्धा हुँदैछ। धरान रङ्गशालामा दिउँसो 3:15 बजे यी दुई टोली बीचको सेमीफाइनल भिडन्त सुरु हुनेछ। क्वार्टर फाइनलमा आयोजकलाई हराएको पाहुना टोली मनाङ विरुद्ध उच्च मनोबलका साथ मैदान उत्रँदैछ। बेलबारी युथ क्लबलाई 4-0 गोल अन्तरले हराएको मनाङ आफ्नो सोही लय कायम राख्न चाहन्छ। यसअघि हिजो भएको कोलकाताको सन्डे एएफसीलाई 6-1 गोल अन्तरले हराउँदै मच्छिन्द्र फुटबल क्लबले गोल्ड कपको सेमीफाइनल यात्रा तय गरेको थियो। आजको विजेताले गोल्ड कपको उपाधिका लागि मच्छिन्द्र र नेपाल पुलिस बीचको विजेतासँग खेल्नेछ। 8 टोलीले सहभागिता जनाएको गोल्ड कपको उपाधि विजेताले 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा बायर्न म्युनिक विजयी भएको छ। चेल्सीलाई 3-0 हराउँदै बायर्नले क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। जर्ज ग्रानबीले 2 तथा रोबर्ट लेभान्डोस्कीले 1 गोल गर्दै बायर्नलाई जित दिलाएका थिए। घरेलु मैदानमा बायर्नसँग पहिलो हाफ गोलरहित बराबरी खेलेको चेल्सीले दोस्रो हाफमा पूर्णत लय गुमाएको थियो। ग्रानबीले 51 र 54 मिनटमा लगातार गोल गरेपछि बायर्न जित नजिक पुगेको थियो। 76 मिनटमा लेभान्डोस्कीले गोल गरेपछि बायर्न सहज जित निकाल्न सफल बन्यो। खेलको 83 मिनटमा मार्कोस एलोन्सो रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय चेल्सी 10 खेलाडीमा सीमित बनेको थियो। बायर्न र चेल्सी बीचको प्री क्वार्टर फाइनलको दोस्रो लेग बायर्नको घरेलु मैदानमा आगामी मार्च 18 मा हुनेछ। गैराती नै बार्सिलोना र नापोलीले बराबरीको नतिजा हात पारेका छन्। घरेलु मैदानमा डेरिस मार्टिन्सको गोलबाट खेलको 30 मिनटमा अग्रता बनाएको नापोलीले त्यसलाई जोगाउन सकेन। 57 मिनटमा एन्टोनियो ग्रिजमनले बार्सालाई बराबरीमा पुर्याएका थिए। खेलमा नापोलीलाई अधिकांश समय दबावमा राखे पनि बार्साले अन्य अवसर भने सदुपयोग गर्न सकेन। अर्तुरो भिडाल खेलको अन्तिम समयमा दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि केही समय बार्सा 10 खेलाडीमा सीमित बनेको थियो। दोस्रो लेग मार्च 18 मा बार्सिलोनाको घरेलु मैदान नाउ क्याम्पमा हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। संविधान संशोधन र पूर्वमन्त्रीको विवादास्पद अडियो टेपबारे छलफल गर्न सत्तारुढ नेकपाको सचिवालय बैठक बस्दै अध्यक्ष ओली र दाहाल पनि छलफलमा। प्रतिपक्षीसँगै आफ्नै सांसदले समेत सरकारको आलोचना गर्न थालेपछि संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेन। अधिकांश विधेयक अलपत्र। युरोपका विभिन्न मुलुकमा कोरोना भाइरस देखिएको पुष्टि। इटलीमा 11 जनाको मृत्यु। र बुढासुव्वा गोल्डकप फुटबलमा सेमीफाईनल चरणका खेलहरू आज सुरु हुँदै पहिलो सेमीफाइनलमा मनाङ मस्र्याङदी र युके एफसी भिड्दै। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म अनिल विदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।